दिलमा अनुराग फुलोस् यसरी, मृदु ओठभरि मधु सञ्चय होस्।
आहा,
जिउने मर्ने कसमहरू छोड,
आहा।
जिउने मर्ने कसमहरू छोड, साथी बन्ने रहर भए पुग्छ।
हेर्दाखेरि वास्तवमा के रहेछ सर यो कविता, गीत, गजलको यो सम्बन्ध भयो एक किसिमको?
हो, यो गहिरो प्रश्न हो र सबैलाई मनमा उठ्ने प्रश्न हो।
हजुर
खेल खेलमा गहन प्रश्न आइसक्यो।
हजुर।
हातमा हात भइदियोस् तिम्रो, हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ।
आहा,
ए हजुर आज के अरू मागौँ, ए हजुर, ए हजुर आज के अरू मागौँ, प्यारको एक नजर भए।
वाह। नमस्ते दर्शकवृन्द, अस्तिको हप्ता हामीले कविशिराेमणिकाे सान्निध्यमा नामक प्रस्तुति लिएर आएका थियौँ। यो भिडियोमा यसपालि हामीले गजल विशेष बनाएका छौँ। सुरुवातमा मलाई पिञ्जराको सुगाको याद आयो, जसलाई हामीले सोखले पाल्छौँ, खानेकुराहरू दिन्छौँ र केही कुरा बोल्न पनि सिकाउँछौँ। हामीलाई लाग्दो हो हामीले चाहिँ सुगालाई सबैभन्दा ठुलो सेवा गरेका छौँ, तर विडम्बना अहिलेको यो समयमा जब हामी आफै घरभित्र बन्द हुन विवश छौँ, यो अवस्थामा हामीले खान पनि पाएका छौँ, लाउन सबै कुरा पाएका छौँ, तर आफ्नो घरको चार किल्ला अथवा चार पर्खालभन्दा बाहिर हामी जान पाएका छैनौँ। भनेपछि संसारको सबै चिज पाए पनि जब मान्छे स्वतन्त्र रूपमा विचरण गर्न पाउँदैन, त्यो उसको लागि सबैभन्दा ठुलो समस्या अथवा सबैभन्दा ठुलो अभावको कुरा पनि भन्न पुग्दो रहेछ। त्यसैले त्यो पिञ्जराको सुगालाई जति पनि हामीले सेवा गरे पनि उसको जबसम्म अन्य चराचुरुङ्गी जस्तो स्वतन्त्र रूपमा आकाशमा उड्न पाउँदैन, तबसम्म उसले असली संसारको मजै लिन पाएको हुँदैन। त्यसैले पिञ्जराको सुगा होस्, खोरभित्र हामीले बाँधेर राखेको कुखुरा होस्, कुकुर होस्, भैँसी, बाख्रा, जेसुकै भनौँ, त्यसैले यसबाट पाठ लिएर सकेसम्म आफ्नो सोखको लागि त्यसैले कुनै पनि ती जीवलाई सोख पुरा गर्नका निमित्त आफ्नो एउटा जेलभित्र बस्न बाध्य नबनाउँदा नै ठिक होला जस्तो लाग्छ। र आउनुहोस् आजको यस गजल विशेष संवाद कार्यक्रममा प्राध्यापक डाक्टर सनत कुमार वस्तीज्यूसँगको वार्तालाप अथवा अन्तर्क्रिया र उहाँको सुमधुर आवाजमा केही गजलहरू श्रवण गरौँ। उहाँको परिचय यसअघिको भिडियोमा दिइसकेको छौँ, त्यही पनि संक्षिप्तमा भन्नुपर्दा उहाँ भारतको संस्कृत विश्वविद्यालय टपर हुनुहुन्थ्यो। रेडियो नेपालमा 2045 सालदेखि 2055 सालसम्म रेडियो कार्यक्रम, आध्यात्मिक कार्यक्रम प्रस्तुत गर्नुभयो र जहाँ उहाँ उत्कृष्ट रेडियो प्रस्तोता हुन सफल हुनुभयो दर्शकहरूको अथवा श्रोताहरूको सर्वेक्षणमा। उहाँ संस्कृत विभागको प्रमुख हुनुहुन्छ वाल्मीकि क्याम्पस काठमाडौँमा र विगत 4 दशकदेखि प्राध्यापन तथा साहित्य सिर्जनामा अनवरत रूपमा संलग्न हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई स्वागत गरौँ। प्राध्यापक डाक्टर सनत कुमार वस्तीज्यूलाई म रवीन्द्रराज थापाको साथमा।
कोसिसमा सनतको बित्यो जिन्दगी, फेरि कोसिस गरौँ हुन्छ कि।
नमस्ते सर।
नमस्कार।
हजुरको अस्तिको भाग जुन थियो कवितामा हाम्रो केन्द्रित रहेको थियो, कविशिराेमणि लेखनाथ पौड्यालज्यूको सम्पूर्ण रचनाहरूमा हामी केन्द्रित भएका थियौँ।
हजुर,
त्यसपछि हामीले अहिले गजलको कार्यक्रम हामीले प्रस्तुत गर्दैछौँ। यो सिलसिलामा सर्वप्रथम गजलका त विभिन्न कुराहरू छँदैछन्। अहिलेको यो जुन यो विश्वमै एक किसिमको चाहिँ सन्तासमय वातावरण छ र मानिसमा एक किसिमको डर भएको अवस्थामा यो कार्यक्रमको सुरुवातमै एउटा मिठो गजल सरको सुमधुर आवाजबाट हामीले दर्शकलाई सुनाउन सक्यौँ भने राम्रो हुन्थ्यो कि।
एकदमै राम्रो कुरा गर्नुभयो रविन बाबु। वास्तवमै अहिलेको समय छ नि, एउटा सन्तासमय वातावरण सबैतिर जस्तो देखिन्छ। एउटा अज्ञात किसिमको कुनै शक्ति छ जसलाई आँखाले पनि देख्न सकिँदैन र अहिलेसम्म के हो, कसरी हो, के कसरी त्यसले काम गर्छ भनेर बडे बडे वैज्ञानिकहरूले पनि पत्तो लगाउन सकेका छैन, त्यसको समाधान निकाल्न सकेका छैन।
हजुर हजुर
त्यस्तो कुनै अदृश्य कुराले सम्पूर्ण मानव समाज आतङ्कित भएको छ।
हजुर
तर वास्तवमा डरको कुरा चाहिँ के हो भनेदेखि रविनजी, डर चाहिँ वास्तविकता हुँदैन, त्यो चाहिँ एउटा मनबाट उत्पन्न हुने एउटा ग्रन्थि हुन्छ जसलाई जे कृष्णमूर्तिले व्याख्या गर्नुभएको छ भयको बारेमा।
हजुर हजुर
मनभित्र लुकेर रहेको विभिन्न किसिमको रेकर्डेड स्मृतिहरू हुन्छ र अहिले त झन् इन्टरनेटहरू विभिन्न माध्यमले हामीलाई धेरै कुराहरू दिमागमा राखिदिएको छ।
हजुर हजुर
त्यसले एउटा डरको परिवेश मस्तिष्कमा बन्छ जो कि यथार्थ चाहिँ होइन।
हजुर होइन
जस्तो तपाईँ हुनुहुन्छ, म छु, हामी बडा आनन्दित भएर बसेका छौँ।
हजुर हजुर
वर्तमानमा यथार्थमा बाँचिरहेको, श्वास फेरिरहेको समयमा कुनै डर छैन। तर अब यस्तो होला कि उस्तो होला कि यस्तो भयो उस्तो भयो भन्ने कुराहरूको धेरै ठुलो सञ्जाल दिमागमा हुन्छ। ती सबै सञ्जालले मान्छेको मनलाई किचिदिन्छ र डराउँछ। त्यस कारण बिल्कुल निडर हौँ, निर्भय बनौँ, जीवनलाई स्वागत गरौँ, स्वस्थ बनौँ, प्रसन्न बनौँ र यस रोगको उपचार पनि प्रसन्नता, स्वस्थ जीवन नै हो।
हजुर हजुर
र सम्पूर्ण जगतभरिका समग्र मानव जातिलाई हृदयदेखि नै कल्याणको, शान्तिको, खुसीको र निर्भयको कामना गर्दै म यो रचना सुनाउँछु है रविनजी।
प्लिज हजुर सर प्लिज।
हर धड्कनमा सुरिलो लय होस्, हर धड्कनमा सुरिलो लय होस्,
वाह वाह
नवसिर्जनमा मन तन्मय होस्, दिलमा अनुराग फुलोस् यसरी, मृदु ओठभरि मधु सञ्चय होस्।
आहा
तन कोमल कान्त रहोस् नरहोस्, तन कोमल कान्त रहोस् नरहोस्, मन शीतल शान्त निरामय होस्, हर धड्कनमा सुरिलो लय होस्, नवसिर्जनमा मन तन्मय होस्।
आहा
प्रिय मित्र रहून् कि त शत्रु हौँ, प्रिय मित्र रहून् कि त शत्रु हौँ, सबमाथि सदैव सदाशय होस्, हर धड्कनमा सुरिलो लय होस्, नवसिर्जनमा मन तन्मय होस्। अन्तमा घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, मन निर्भय होस् सबको जय होस्, मन निर्भय होस् सबको जय होस्, सबको जय होस्।
जय होस्।
वस्तुत के छ भने रविन बाबु,
हजुर
अहिले यो डराउने समय चाहिँ होइन, सुरक्षित रहने समय हो। आफू स्वस्थ, प्रसन्न, सुरक्षित र निर्भय रहने समय हो।
किनभने यसको उपचार डर होइन नि, संरक्षण हो।
हजुर
स्वास्थ्यको संरक्षण स्वस्थ जीवन हो, होइन?
हजुर हजुर
सकारात्मक विचार, स्वस्थ जीवन।
हजुर
हेर्नु न, यो रोगले सम्पूर्ण जगत आक्रान्त छ, तर कति राम्रा कुराहरू पनि छन् यससँग जोडिएका।
हजुर
जस्तै हामीले एउटा स्वस्थ जीवन अपनाउनु पर्छ भन्ने प्रेरणा पाएका छौँ र यो रोग संसारमा फैलिएको छ, तर त्यस्तो भयङ्कर डरलाग्दो चाहिँ छैन फेरि त्यो, किनभने त्यो लागेका कैयौँ मान्छेमा, सैकडौँ मान्छेमा एक दुईजना मान्छेलाई मात्रै यसले धेरै अनिष्ट गरेको छ, धेरै जसो निको भएका छन्।
हजुर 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 हजुर
र यसलाई अलिकति सावधानी अपनायो भने, स्वस्थ जीवनशैली अपनायो भनेदेखि, एकान्तमा बस्यो, ध्यान चिन्तन मननमा लाग्यो, पढ्ने लेख्ने र आफ्नो साधनामा लाग्यो भनेदेखि यो रोगले छुँदैन।
हजुर हजुर
त्यसैले सधैँभरि सकारात्मक सोच लिउँ, मनलाई डरले भयभीत नबनाउँ र धेरै सूचना र इन्टरनेटको थिचोमिचोमा पनि नपरौँ, होइन?
हजुर हजुर
र स्वस्थ जीवन बाँचौँ, आनन्दित बनौँ। विश्वका सबै मानव जातिको कल्याण होस्, मन निर्भय होस्, सबैको जय होस्।
हजुर। अहिले हजुरले जुन गजल गाउनुभयो यो त सायद हाम्रो आदरणीय दीपक खतेल सरले चाहिँ गाउनु भएको क्या हो, होइन?
हो, यो गजल चाहिँ के भयो भनेदेखि केही समय अगाडि रचना गरिएको थियो। त्यसपछि मैले एकपल्ट यसै गरी दीपक खरेल, प्रसिद्ध गायक दीपक खरेलजीलाई सुनाएँ।
हजुर हजुर हजुर
मेरो मित्र हुनुहुन्छ, छिमेकी पनि हुनुहुन्छ, यही गट्ठा घरमा हामी नजिकै छौँ।
हजुर ए हजुर
अनि उहाँले एकदमै मन पराउनु भयो र यो चाहिँ गाउनुपर्छ भन्नुभयो। मलाई त एकदमै अपार हर्ष भयो।
हजुर
र त्यसैमा छिमेकी अर्का हाम्रा प्रसिद्ध सङ्गीतज्ञ, शास्त्रीय सङ्गीतका विज्ञ, उस्ताद भन्छु म, मनमोहन थपलिया, उहाँको पनि सान्निध्य थियो हामीसित।
हजुर हजुर
र उहाँले यो मैले जुन धुनमा गाएँ यो मेरो आफ्नै धुन हो, यसै धुनलाई अझ राम्रो बनाएर उहाँले सङ्गीत भर्नुभयो।
ए हजुर।
र त्यस उहाँको सङ्गीतमा र उहाँको आलाप पनि छ त्यसमा बडो सुन्दर ढङ्गले त्यो चाहिँ अत्यन्तै राम्रो रेकर्ड भएको छ। दीपक खरेलजीले गाउनुभएको छ। उहाँहरू दुवैजनालाई म सप्रेम सस्नेह सम्झन चाहन्छु। जय होस्।
हाम्रो यो चितवनको एउटा युट्युबमा मैले पत्ता लगाएको थिएँ, यसो खोज्दै जाँदा हजुरको बारेमा सर्च गर्दाखेरि त्यहाँको त्यो गजल कार्यक्रममा चाहिँ त्यो कोसिसवाला त्यो लाइन थियो नि, त्यो चाहिँ बडा मन छुयो। त्यो पनि एक दुई लाइन यसो सर।
कोसिसको लाइन चाहिँ अब एकदम ठिक भन्नु रविनजी, मैले केही गजलहरू त्यहाँ सुनाएको थिएँ केही वर्ष अगाडि।
हजुर हजुर
मोती जयन्तीको उपलक्ष्यमा चितवनमा एउटा कार्यक्रम भएको थियो, नेपाली गजलका प्रवर्तक मोतीराम भट्टको जन्मदिनमा।
हजुर हजुर
त्यस बेलामा उहाँहरूले बडो प्रेमले मलाई डाक्नुभयो। म त्यहाँ बसेँ, बडो आनन्दमय बसाइरह्यो र त्यहाँ एउटा गजलको साँझ आयोजना गरियो।
हजुर हजुर
र मैले जानी नजानी हार्मोनियम अगाडि लिएर गाएर केही सुनाएको थिएँ। त्यो एकदमै चर्चित पनि भयो, राम्रो पनि भयो।
हजुर
त्यो हुँदाहुँदै 2-2.5 घन्टा राति 10 साढे 10 बजीसम्म चलिरहेको थियो। त्यसमा त्यो सुनाएको थिएँ, तपाईँले त्यो हेर्नुभएको रहेछ।
हजुर
त्यो मिठो स्मृति सम्झना आइरहेको छ अहिले। ती सबै कार्यक्रमका संयोजकहरू, आयोजकहरूलाई पनि म सम्झन्छु। चितवनवासीहरूको अपार स्नेह र प्रेम मैले पाएको छु। धेरै धेरै धन्यवाद सबैलाई, प्रभाकर पण्डितजी लगायत सबैलाई धेरै धन्यवाद। त्यो चाहिँ तपाईँले सुन्नुभएको गजल चाहिँ के हो भने तपाईँलाई सुनौँ है त।
प्लिज।
पत्थरैको छ दिल,
वाह।
दिल पनि पत्थरको हुन्छ, तर गजलकारहरूको अनौठो एउटा चेतना हुन्छ र अनौठो परिकल्पना हुन्छ। त्यो परिकल्पनाको आधारमा उनीहरूले केही सत्यलाई अर्कै ढङ्गले कलात्मक र काव्यात्मक ढङ्गले प्रस्तुत गर्छन्।
हजुर हजुर हजुर
त मलाई लाग्छ त्यस्तै केही यसमा भएको छ।
हजुर
पत्थरैको छ दिल, रुन्छ कि तैपनि, प्यारको दर्दले छुन्छ कि तैपनि, पत्थरैको छ दिल रुन्छ कि तैपनि, प्यारको दर्दले छुन्छ कि तैपनि।
आहा।
बुझ्न त यी कुरा केही बुझ्दैनौ, बुझ्न त यी कुरा केही बुझ्दैनौ, भनिदिनु मन मनै गुन्छ कि तैपनि प्यारको दर्दले छुन्छ कि तैपनि पत्थरैको छ दिल।
कि
मनमा मैलो छ रोएर पो हुन्छ के।
वाह।
धेरै जसो रुवाईहरू
हजुर
अलिकति भ्रमपूर्ण हुन्छन्, धोकाले भरिएका हुन्छन्।
हजुर
कोही कोही मान्छे बाहिर रुन्छन्, आँखाबाट आँसु त आउँछ, तर मनमा धमिलोपन लिएर रोइरहेका हुन्छ। ओके, मनमा कालुष्य पनि हुन्छ, कुटिलतापूर्ण रुवाई पनि हुन्छ।
हजुर
सायद त्यसमाथि यो सम्बोधन हो जस्तो लाग्छ।
हजुर
मनमा मैलो छ रोएर पो हुन्छ के, आँसुको धारले धुन्छ कि तैपनि प्यारको दर्दले छुन्छ कि तैपनि।
कि
अर्को शेर यस्तो छ, यार तिम्रो कुरै सुन्न मान्दैनौ,
हजुर हजुर आहा,
यार तिम्रो कुरै सुन्न मान्दैन, के गर्ने हो,
कुरै सुनेन।
तैपनि ठिक छ, हुन्छ बिन्ती गरौँ सुन्छ कि तैपनि प्यारको दर्दले छुन्छ कि तैपनि पत्थरैको छ दिल।
तैपनि
अन्तमा
हजुर
कोसिसैमा सनतको बित्यो जिन्दगी, कोसिसैमा सनतको बित्यो जिन्दगी, कोसिसैमा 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 सनतको बित्यो जिन्दगी, फेरि कोसिस गरौँ हुन्छ कि तैपनि प्यारको दर्दले छुन्छ कि तैपनि पत्थरैको छ दिल।
जिन्दगी कि वाह, कति मिठो शब्द पनि, कति मिठो हजुरको आवाज पनि, दुइटैको यो कम्बिनेसन त्यसले मिठास थपेको।
Thank you. एउटा यो अनौठो किसिमको अनुभूति त्यसमा व्यक्त गरिएको छ।
हजुर
यो एउटा गजलको एउटा शैली त्यसमा छ कि सबै कुरा सकियो तैपनि केही बाँकी रहन्छ क्या, त्यो तैपनिले एउटा अनौठो किसिमको एउटा मोड त्यो गजलमा ल्याएको छ।
हजुर हजुर हजुर
त्यसैले तपाईँलाई पनि मन पर्यो र धेरै साथीहरूले मन पराउनु भएको छ। धेरै धन्यवाद रविनजी।
हजुर। र अब यो गजलको क्रमलाई एकछिन चाहिँ हामी छलफलमै पनि लगाउँ। अब वास्तवमा हामीले कविता पनि सुन्छौँ, गीत पनि सुन्छौँ, गजल पनि सुन्छौँ।
यस,
अब हेर्दाखेरि लगभग अब कविता पनि गद्य पद्य दुइटै शैलीमा हुने भयो। अब गजल र गीत त दुइटै पद्य कविताकै अंश जस्तो पनि लाग्छ हेर्दाखेरि।
हो,
वास्तवमा के रहेछ सर यो कविता गीत गजलको यो सम्बन्ध एक किसिमको?
यो गहिरो प्रश्न हो र सबैलाई मनमा उठ्ने प्रश्न हो।
हजुर
खेल खेलमा गहन प्रश्न आइसक्यो।
हजुर
गजल, गीत, कविताहरूमा के अन्तर छ?
हजुर
गजल किन गजल हो र गीत किन गीत हो, होइन?
हजुर
यो वास्तवमा के छ भने रविनजी, गजल भनौँ, गीत भनौँ, कविता भनौँ, यो तिनटै एउटा दृष्टिले हेर्दाखेरि साहित्यको एउटा विधा हो, है कि?
हजुर
ती सबैलाई हामी श्रव्य विधाभित्र राख्न सक्छौँ। सुनिने काव्यहरू, हो कि? कविता पनि सुनेर आनन्द लिन्छौँ, गजल पनि र गीत पनि।
हजुर हजुर
कवितामा के हुन्छ? विचार प्रधान हुन्छ, भाव प्रधान हुन्छ, ठिक छ?
हजुर
विचार भावको केन्द्रीयतामा कविताहरू लेखिन्छन् र विशेष गरेर वैचारिकताकै बढी माध्यम कविता मानिन्छ। अब त्यसै गरी गीत आउँछ। गीतमा चाहिँ कविताको तुलनामा हार्दिकता बढी हुन्छ, हृदयको उल्लास, प्रेम, अनुभूति पक्ष बढी हुन्छ र गीत चाहिँ गाउनका लागि लेखिन्छ र गीत चाहिँ एउटै विषयको केन्द्रीयतामा घुमिरहेको हुन्छ।
अब गजल के छ त भने गजल चाहिँ कविता र गीत दुईटाको बिचमा पर्छ, त्यो दोसाँधमा है।
हजुर।
कविता जस्तो गम्भीर भाव, गम्भीर विचार पनि त्यसमा हुन्छ र गीतको जस्तो गेयता पनि हुन्छ। दुईटै कुराको सन्तुलन मिलेपछि गजल हुन्छ। तर गजल चाहिँ एउटा एकदमै अनुशासनबद्ध विधा हो, धेरै पुरानो, परम्परागत र खास गरिकन अरबी, फारसी, उर्दू भाषा हुँदै नेपाली अनि त्यसपछि हिन्दी, त्यसपछि नेपालीमा आएको विधा हो र लामो परम्परादेखि यसलाई राम्रो अनुशासनमा बाँधेर अहिलेसम्म ल्याइपुर्याएको छ। त्यसैले त गजलले आफ्नो सौन्दर्य, सामर्थ्य अनि एउटा आकर्षण यथावत कायम राखेको छ, त्यो अनुशासनबद्ध भएका। त्यो अनुशासन के त भने गजल चाहिँ एउटा खास किसिमको संरचनामा आधारित हुन्छ।
हजुर।
त्यो गीत र कविताहरूभन्दा भिन्नता चाहिँ त्यसको त्यो हो।
हजुर।
गजलमा दुई दुईवटा पङ्क्तिहरूको एउटा पुञ्ज हुन्छ, दुईवटा पङ्क्तिको युगल भनौँ, त्यसलाई हामी शेर भन्छौँ।
हजुर।
दुई पङ्क्तिभन्दा लामो किसिमका पुञ्जहरू हुँदैनन् गजलमा, है।
हजुर।
दुईवटा पङ्क्तिहरूको पुञ्ज छ, जुवा छ, त्यसलाई हामी शेर भन्छौँ। र त्यस्तै दुई दुई पङ्क्तिका शेरहरू 4, 5, सामान्यतया 5वटा शेरको रचना गर्ने अलिकति चलन बढी छ, छोटो मिठो। बढ्दै जाँदाखेरि 10वटा 11वटा शेरसम्म पनि पुग्न सक्छ। तर 5 शेर चाहिँ 5वटा अथवा श्लोक भनौँ अथवा त्यो युगललाई हामी शेर भन्छौँ, त्यो शेरमा आबद्ध हुन्छ एक।
हजुर।
अब दोस्रो कुरा चाहिँ गजलको विषयवस्तु चाहिँ प्रत्येक शेरमा फरक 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 हुन सक्छ। गीत जस्तो एउटै विषयको केन्द्रीयतामा हुँदैन, होइन? एउटा दुई पङ्क्तिमा एक थोक भन्यो, त्यो सट्ट हटेर दुई पङ्क्तिमा अर्कै कुरामा आउँछ, दुई पङ्क्तिमा अर्कै कुरा आउँछ, एउटै कुरा फर्की फर्किकन आउँदैन गीत जस्तो। अब त्यसपछि यसमा लय हुन्छ अवश्य, होइन?
हजुर।
कवितामा त अब गद्य कविता पनि हुनसक्छ, पद्य पनि हुनसक्छ, तर गजल चाहिँ हमेसा पद्यमा नै हुन्छ, गेयतामा नै हुन्छ, है, त्यो लयबद्धतामा नै हुन्छ। र अब यी त अझ बाहिरी कुरा मात्रै भयो, अझ भित्री कुरा हेर्दै जाने हो भनेदेखि गजलको संरचनामा तपाईँ ध्यान दिनुभयो भनेदेखि गहिरो किसिमको एउटा अनुप्रासको आबद्धता पाइन्छ। जस्तो तपाईँले सुन्नुभयो नि, पत्थरैको छ दिल, होइन, रुन्छ कि तैपनि।
हजुर।
अब त्यसको दोस्रो पङ्क्तिमा के छ? प्यारको दर्दले छुन्छ कि तैपनि। पहिलोमा रुन्छ कि तैपनि छ, दोस्रोमा छुन्छ कि तैपनि।
सुन्छ कि?
त्यो दुईटाको अनुप्रासिक संयोजन हुनैपर्छ गजलमा, त्यो अरू कविताहरूमा गीतमा हुनैपर्छ भन्ने छैन।
हजुर। छैन।
त्यस कारणले गीत र कविताहरूमा फरक भयो गजलभन्दा।
हजुर।
अब त्यसै गरी अब अर्को नयाँ शेर आयो भने चाहिँ फेरि दुईटै पङ्क्तिमा अनुप्रासिकता हुँदैन, दोस्रो पङ्क्तिमा मात्रै हुन्छ, पहिलो पङ्क्ति खुल्ला हुन्छ।
खुला।
जस्तै कोसिसैमा सनतको बित्यो जिन्दगी, अब त्यहाँ कुनै हुन्छ कि तैपनि आयो नि त, तर दोस्रो लाइनमा चाहिँ आयो फेरि, है कि फेरि कोसिस गरौँ रुन्छ कि तैपनि।
बित्यो जिन्दगी। हजुर। आएन। हजुर।
अब त्यो रुन्छ कि तैपनि, सुन्छ कि तैपनि, हुन्छ कि तैपनि, छुन्छ कि तैपनि, यस किसिमको अनुप्रासिक संरचनाको संयोजन हुनुपर्छ गजलमा।
हजुर।
त्यो चाहिँ एकदमै कलात्मक कुरा हो। त्यो कलात्मकताका साथसाथमा एउटा शेरभित्र एउटा सिङ्गो दुनियाँ, एउटा सिङ्गो अभिव्यक्ति दिन सक्नु गजलको विशेषता हुन्छ। त्यसैले गजल चाहिँ धेरै वैशिष्ट्यले युक्त छ। यो धेरै उच्च तहको काव्य हो। उर्दू साहित्यमा त सबैभन्दा विशिष्टतम काव्य मानिन्छ। विश्वप्रसिद्ध महाकवि मिर्जा गालिबले गजललाई उत्कर्षमा पुर्याए र संसारभरि यो गजल प्रसिद्ध छ। गजलले ठुल्ठुला किताबले भन्न नसकेको कुरा दुई पङ्क्तिले भन्न सक्छ। त्यो सामर्थ्य, सूक्तिमयता त्यसमा हुन्छ। धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
भन्नुभयो। अब यसमै एउटा मैले जोड्न चाहेँ, जस्तो नेपालमा यो गजलको त्यति उल्लेखनीय तरिकाले विकास भएको मानिँदैन जस्तो लाग्दछ। र मैले सुनेको पनि के थिएँ भने त्यो मास्टर्स लेभलको अध्ययनको सिलसिलामा हजुरले थेसिस लेख्ने बेलामा एक गजल विधालाई चुन्नुभयो।
हो,
अनि त्यति बेला त्यो गजल विधा चुन्दाखेरि थेसिसको सुपरभाइजर पनि अचम्मित हुनुभएको थियो, यसमा नि थेसिस बन्न सक्छ र भन्ने कुराको यो सम्बन्धमा प्लिज।
ए हो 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 हो। यो चाहिँ के छ भने मैले नेपालीमा एमए गर्दाखेरि 50, 51, 52 सालमा गजलमा थेसिस लेख्नु पर्यो भन्ने विचार आयो।
हजुर। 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 हजुर।
त्यस बेलासम्म नेपाली भाषामा कुनै पनि थेसिस गजलमा लेखिएको रहेनछ है।
हजुर।
र गुरुहरूले चाहिँ प्रश्न उठाउनु भयो, यस्तोमा पनि हुन्छ र थेसिस, यो थेसिसको लागि कतिको स्तरीय विषयवस्तु भयो र भन्नुभयो। मैले त्यसलाई प्रमाणित गर्नु धेरै प्रयास गर्नु पर्यो।
हजुर।
गजल चाहिँ एउटा स्थापित विधा हो, यसको संरचना हुन्छ, यसको परिभाषा हुन्छ, यसको शक्ति सामर्थ्य हुन्छ, यो बेग्लै किसिमको कुरा हो, यसलाई राख्नुपर्छ भनेपछि उहाँहरू स्वीकार गर्नुभयो।
हजुर। हजुर।
र गजलको त्यो थेसिसमा रचनाहरू पनि राखेर मैले सबेरै आएँ भनेर गजल सङ्ग्रह र सुरुमा गजलको अन्वेषण खोज 30-40 पेजको सामग्री राखेर मैले पहिलोपल्ट गरेको।
हजुर। हजुर।
त्यो चाहिँ मेरो कृष्णप्रसाद पराजुली आदरणीय, मेरा अत्यन्तै आदरणीय श्रद्धेय सर जो अहिले संसारबाट बिदा भइसक्नुभयो, राम्रो रचना, मिठो नेपालीका लेखक, ज्यादै प्रसिद्ध व्यक्तित्व, उहाँको निर्देशकत्वमा मैले त्यो काम गर्ने सौभाग्य पाएँ र उहाँ अत्यन्त खुसी हुनुभएको थियो, अत्यन्त खुसी हुनुभएको थियो।
हजुर। हजुर।
र उहाँको विनम्रता र उहाँको सदाशयता, सरलताको कुनै जवाब छैन। उहाँबाट मैले सबै थोक सिकेँ, तर के भन्नुभयो थाहा छ उहाँले मलाई, वस्तीजी तपाईँ जस्तो विद्यार्थी मेरो जीवनमा कोही पनि आएन, पहिलो हो।
हजुर।
र त्यसमा राम्रो नम्बर पनि पाएको थिएँ मैले, 100मा 99 नम्बर पाएको।
हजुर।
त्यस कारणले यो राम्रो नम्बर गुरुको कृपाले पाएँ।
ओहो, हजुर।
अघि गुरुहरूले त्यसलाई राम्रो मूल्याङ्कन पनि गर्नुभयो र के भन्नुभयो भनेदेखि मैले तपाईँसँग सिक्ने नै मौका पाएँ गजलको बारेमा, मलाई थाहा थिएन। यो गुरुले दिएको सौभाग्य र आशीर्वाद हो मलाई। त्यसैले यो गजलको बारेमा थेसिस त्यो पहिलो नै थियो। त्यसपछि त बिस्तारै थेसिसहरू आयो, पिएचडी गर्ने साथीहरू पनि आउनुभयो, त्यसपछि धेरै अगाडि पनि बढ्यो। अब नेपालमा चाहिँ स्थिति के छ भनेदेखि गजलले निरन्तर विकास पाइरहेको छ होइन, तर गजलको स्तरीयताको जुन कुरा छ, गजल धेरै संरचनाहरूमा अनि मसिना सूक्ष्म किसिमको संरचना विधिहरूमा र कलामा, कौशलमा आबद्ध हुन्छ।
हजुर।
त्यो कला र कौशल भरियो भने गजलले हृदय छुन्छ, नत्र भने हृदय छुँदैन, त्यो एकदम सामान्य हुन्छ, आर्टिफिसियल जस्तो देखिन्छ।
हजुर।
त्यसैले त्यो कौशल हासिल गर्नलाई चाहिँ नयाँ पुस्ताका साथीहरू सबै कसिएर लागेका छन् र बिस्तारै बिस्तारै स्तरीयतातिर जाँदैछ। यस्तै छ स्थिति।
भनेपछि 100मा 99 अङ्क हजुरले थेसिस बापत पाउनुभयो, जुन चाहिँ हुन सक्छ र भन्ने प्रश्न उठेको भनौँ न टपिक थियो नि गजल, त्यसमा नि हजुरले हिम्मत गरेर लेख्दाखेरि गुरुहरू खुसी भएर।
त्यो
हजुर।
होइन, त्यो वास्तवमा गजलको बारेमा त्योभन्दा पहिले त्यसरी लेखिएको रहेनछ। अनि मैले यस्तो यस्तो भने त्यो अचम्मको भयो। त्यो अन्तर्वार्तामा नै मैले चक्र ब्ल्याकबोर्ड लिएर गुरुहरूलाई यस्तो यस्तो भनेर बताएको थिएँ। मलाई अहिले पनि सम्झेर हाँस पनि उठ्छ, रमाइलो पनि लाग्छ। आधी घन्टा 45 मिनट जति चलेको थियो त्यो अन्तर्वार्ता।
हजुर।
त्यसपछि बडा आनन्दसँग कुराकानी गरियो, बडा मधुर स्मृति छ मेरो मनमा त्यसको।
बधाई छ हजुरलाई फेरि पनि।
धेरै धन्यवाद रविन्द्र।
र यस पश्चात हजुरले वाह गजल भन्ने चाहिँ पुस्तक कृति भनौँ आफ्नै हातले लेखेर जुन चाहिँ टाइप गरेको छैन होइन, त्यो हजुरले प्रस्तुत गर्नुभयो।
हो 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 हो, यो पुस्तकमा तपाईँ यो किताब चाहिँ वाह गजल यो हो।
हजुर हजुर हजुर
यो वाह गजल चाहिँ यो 2067 सालमा प्रकाशित भयो र यो चाहिँ यो पनि मेरो गुरु कृष्णप्रसाद पराजुलीकै प्रेरणाले मैले यो रचना गरेँ।
हजुर हजुर हजुर
त्यो थेसिसपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँले चाहिँ गजलको बारेमा एउटा किताब लेख्नै पर्छ भन्नुभयो।
हजुर
म चाहिँ एकदम अल्छी, अनि त्यतिखेर पढ्दै पनि थिएँ, पिएचडी पनि गर्न थालेको थिएँ।
हजुर
मैले पिएचडी सकेर गर्छु सर भन्यो भने आले टाले गर्नु खोजेँ, गुरुले मान्नु भएन।
हजुर
जहिले पनि सोध्ने, खै त तपाईँले किताब लेख्नु भएन? हस् गुरु। त्यसपछि अनि मैले यो लेखेँ। लेखेपछि हस्ताक्षरमै लेखेँ। हस्ताक्षरमा सुरुदेखि नै एउटा लेख्ने अभ्यास थियो। त्यसपछि यो लेखिसकेर त्यतिखेर म कमलमणि दीक्षितजी हुनुहुन्थ्यो, उहाँको सान्निध्यमा थिएँ म केही समय, र उहाँलाई देखाएँ। देखाएपछि उहाँले यसो हेरेर भन्नुभयो, वस्तीजी यो त हस्तलिखित नै छाप्ने हो कि क्या हो भन्नुभयो। उहाँलाई अक्षर मन परेन। त्यसपछि मलाई एकदम रोमाञ्च पनि भयो, प्रसन्नता पनि भयो। मैले भने हुन्छ नि, किन नहुनु, त्यो त झन् राम्रो नयाँ कुरा पनि हुन्छ। त्यसपछि उहाँले ओके गर्नुभयो र कोक गोष्ठी भन्ने एउटा हाम्रो संस्था थियो, कविताहरू पोस्ट कवि गोष्ठी, त्यो संस्थामा कमलमणि दीक्षितज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँले नै त्यही संस्था मार्फत नै यो किताब छाप्ने व्यवस्था गर्नुभयो।
हजुर हजुर
छाप्ने भनेको मैले हस्ताक्षरमै यो रचना गरेँ।
हजुर।
यो छापिने नै भएपछि मैले फेरि राम्रोसँग फेयर गरेर काठमाडौँ सार्वजनिक पुस्तकालय, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा बसेर पलेटी कसेर 15 दिन लगाएर यो पहिलेको चाहिँ फेरि यसलाई फाइन गरेर लेखेँ। लेखेपछि यो हस्ताक्षरमै छापियो र मलाई लाग्छ यस्तो यो नेपालको यस्तो पहिलो कृति हो कि जस्तो लाग्छ। यो गजल चाहिँ के छ भने गजलको सैद्धान्तिक चर्चाका साथ साथमा मेरा आफ्नै रचनाहरूको उदाहरणहरू राखिएको छ। जम्मा यसमा 29वटा च्याप्टर छन् र 29वटा च्याप्टरभित्र गजलका सम्पूर्ण सिद्धान्त र उदाहरणहरू राखिएका छन्।
हजुर।
जम्मा यो लगभग 200 पेज छ, 185-86 पेजमा आबद्ध छ।
एकदम अक्षर त कति सुन्दर देखिन्छन्, टाइप गरेको भन्दा पनि गजब देखिन्छन् त एउटा।
मलाई वास्तवमा लेखेको अक्षर बढी मनपर्छ टाइप गरेको भन्दा, किनभने लेखेको अक्षरमा जीवन हुन्छ।
हजुर हजुर
जस्तो कमल लेख्यो भने क को बान्की अलिक फरक हुन्छ हैन, कुसुम लेख्यो भने फरक हुन्छ, सनत कुमारको क अलिक फरक हुन्छ।
हजुर हुन्छ
त्यो प्रत्येक कमा चाहिँ किनभने मान्छेको हातको स्पर्श छ नि, त्यो नेचुरल हुन्छ, अलिअलि अलिअलि फरक हुन्छ। त्यो फरकपनाले नै सौन्दर्य ल्याउँछ। जस्तो छापेको अक्षरमा चाहिँ एउटा क छ, जहाँ पनि त्यही आकार प्रकार रूप हेर्दा हेर्दा आँखा टट्टाउँछ। तपाईँ हेर्नु न, मलाई के लाग्छ भने नि, जस्तो हामी प्रकृतिको छेउमा जान्छौँ, वसन्त ऋतु छ होइन, र पातहरूले हल्लिराखेको राम्रो राम्रो बोट रुखहरू हेर्छौँ र हामी आनन्दित हुन्छौँ। किन? किनभने त्यो नेचुरल हो, प्राकृतिक हो। तर त्यो रुखको सट्टा एउटा फ्याक्ट्रीबाट निकालेको एउटा त्यस्तै रुख बनाएर राखिदियो भने त्यसले देखेर हामी आनन्दित हुन्छौँ। किन?
हुँदैन त्यो त,
किनभने फ्याक्ट्रीबाट निस्केका पत्ताहरू त सबै उस्तै हुन्छन्, तर त्यो प्रकृतिको रुखमा त प्रत्येक पत्ताको एउटासँग अर्कोमा समानता हुँदैन।
कुनै ठुला
त्यही स्वाभाविकता, त्यही नेचुरल, त्यो प्राकृतिक स्वरूपमा नै आनन्द छ। त्यसैले हस्तलिखित अक्षरहरू मलाई अति मनपर्छ र मेरो पनि लेख्ने सानैदेखि अभ्यास त्यस्तै छ। धन्यवाद, धेरै धन्यवाद।
कति राम्रो शब्दहरू। अब मलाई चाहिँ यो वाह गजल पनि यसो मैले अलिअलि हेर्ने मौका पाएको थिएँ। यसमा चाहिँ यो लास्टको पानामा जुन चाहिँ यो गजल राख्नु भएको छ हजुरले, चयनको एक के भए पुग्छ भन्ने, त्यो पनि बडा सुन्दर लाग्यो।
हो,
एकचोटि त्यो पनि हजुरले प्लिज आफ्नो सुमधुर आवाजबाट।
धेरै धन्यवाद, धेरै धन्यवाद प्रवीणजी।
हजुर
यो चाहिँ यसरी अन्तिममा छ, अन्तिम पानामा।
हजुर
मानिसको जीवनमा आखिर मानिसलाई के चाहिन्छ?
हजुर
वास्तवमा यो गजल त्यसैमा सम्बोधन गरिएको छ। मान्छेले आफ्नो यथार्थ प्रकृतिलाई, आफ्नो यथार्थ सम्पदालाई र आफ्नो जीवनको धन्यतालाई महसुस गर्न नसक्नाले बाहिरी भौतिक चिजबिज र वस्तुहरूप्रति बढी लुब्ध हुने प्रवृत्तिले गर्दा धेरै छटपटी, अशान्ति, दुःख, पीडाहरूको अनुभूति गरेको हुन्छ। तर वास्तविक सम्पदा हामी आफूसँग हुन्छ। यो जीवन नै सबभन्दा ठुलो सम्पदा हो र श्वास प्रश्वासहरू हामीहरूले स्वस्थ पाइरहेका छौँ। योभन्दा ठुलो सम्पदा के हुन सक्छ?
हजुर
मुटुमा धड्कन ठिकसँग चलिरहेको छ, योभन्दा ठुलो सम्पदा के हुन सक्छ? यी कुराहरू सबै कुराहरू तपसिल हुन्। त्यसैले जीवन खुसीले बाँच्नको लागि धेरै ठुला ठुला कुरा चाहिँदैन, तर जे छ त्यसमा हामी आफूलाई, आफूभित्र रहेको सम्पदालाई अनुभूति गर्ने हाम्रो भित्रपट्टिको आँखा चाहिन्छ। मलाई लाग्छ यस्तै पृष्ठभूमिमा यो गजल हो। चैनको एक प्रहर भए पुग्छ।
वाह,
धेरै धेरै कुरा चाहिँदैन।
हजुर
हामीले बिताइरहेको एउटा प्रहर जुन अहिले बिताइरहेका छौँ, यसमा चैन छ, आनन्द छ, पर्याप्त छ नि।
पर्याप्त छ।
यस्तै प्रहर हरेक पल आइराख्यो भने सिद्धियो लाइफ, अरू केही चाहिँदैन। त्यस्तै साना साना प्रहरहरू मिलेर नै समग्र जीवन बनेको हुन्छ।
हजुर
तर हामी चाहिँ लेखाजोखा गर्न थाल्छौँ, ए कति वर्षौँ वर्षसम्मको हिसाब किताब गर्न थाल्छौँ र अहिलेको प्रहरलाई पनि गुमाइदिन्छौँ र भविष्यको कल्पनाले टाउको बोझिलो पारेर बस्छौँ।
हजुर हजुर
त्यो मानवीय प्रवृत्तिमाथि यो सम्बोधन हो। चैनको एक प्रहर भए पुग्छ,
वाह,
श्वासको दुई लहर भए पुग्छ। चैनको एक प्रहर भए पुग्छ,
आहा,
श्वासको दुई लहर भए पुग्छ।
पुग्छ,
जिउने मर्ने कसमहरू छोड,
आहा
जिउने मर्ने कसमहरू छोड, साथी बन्ने रहर भए पुग्छ।
आहा,
साथी बन्ने रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ। अर्को शेर यस्तो छ।
हजुर
हातमा हात भइदियोस् तिम्रो, हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ, फुल फुल्ने सहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ।
आहा।
अर्को शेर, ठुल्ठुला काव्यका कुरा छोडौँ,
आहा।
धेरै ठुला ठुला कुरा छोडिदिउँ लाइफमा। ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ। अन्तमा, ए हजुर आज के अरू मागौँ, ए हजुर, ए हजुर आज के अरू मागौँ, प्यारको एक नजर भए पुग्छ,
वाह। वाह।
श्वासको दुई लहर। जीवनमा चाहिने कुराहरू धेरै ठुला ठुला छैन, ससाना कुराहरूमा नै भरपुर जीवनको आनन्द लुकेको हुन्छ। तर त्यो आनन्दको क्षण चाहिँ हामी नपाएका कुराहरूको चिन्तामा बिताइदिन्छौँ र त्यो क्षण पनि गुमाउँछौँ, ऊ पनि गुमाउँछौँ। यसरी हात लागो शून्य हुन्छ। त्यसरी प्रत्येक पललाई गहिरोसँग अनुभूतिशील भएर बाँच्यो भने नै जीवनको आस्वाद लिन सकिन्छ। यही नै यसले भन्नु खोजेको।
कति मिठो, कति सुमधुर आवाज।
धेरै धेरै धन्यवाद, तपाईँले जिज्ञासा राख्नुभयो, मन पराउनुभयो, सुनाउनु पाएँ, धेरै धन्यवाद।
हजुर।
Thank you.
मैले अझै एउटा सुनेको थिएँ, हाम्रो संविधानविद डाक्टर भीमार्जुन आचार्यज्यूको स्वरमा पनि हजुरको गजल लयबद्ध भएको छ, होइन, स्वराङ्कन भएको छ।
हो, अवश्य।
त्यो कुन गजल थियो त्यो?
यो बडा रमाइलो सन्दर्भ उठाउनु भयो।
हजुर।
हाम्रो डाक्टर भीमार्जुन आचार्य मेरो प्रिय मित्र हुनुहुन्छ। नमस्कार भीमार्जुन दिल्ली राख्नुभयो होला। संविधानविदका रूपमा उहाँ प्रसिद्ध हुनुहुन्छ र कानुन जस्तो रुखो सुखो विषयलाई पनि उहाँले एकदमै ग्ल्यामरस प्रदान गर्नुभएको छ।
हजुर।
त्यो चाहिँ उहाँको अद्भुत व्यक्तित्वको वैशिष्ट्य हो र उहाँका विभिन्न व्यक्तित्वहरू छन् र उहाँ अर्जुन मिलनका नाममा मिठो गजलहरू, गीतहरू गाउनुहुन्छ, सङ्गीतप्रति अत्यन्तै समर्पित हुनुहुन्छ। उहाँको हृदय पक्ष अत्यन्तै कोमल। अब उहाँले चाहिँ यो एकपल्ट मसँग भेट हुँदाखेरि सुन्नुभयो गजल र म यो गाउँछु भन्नुभयो। त्यसपछि दीपक जङ्गमजी प्रसिद्ध सङ्गीतकार, गुलाम अलीलाई सङ्गीत गर्ने गजलका विशेषज्ञ दीपक जङ्गम सरले त्यसमा चाहिँ म्युजिक राख्नुभयो, सङ्गीत, र भीमार्जुनजीले गाउनुभयो त्यो गजल तपाईँले भन्नुभयो।
ए हजुर, प्लिज।
ओके, म सुनाउँ है त। म भीमार्जुनजी जस्तो राम्रो सुनाउँदिनँ होला, म आफ्नै सुरमा सुनाउँछु।
हजुर।
ओठ तिम्रै गजल गुनगुनाइरहोस्,
वाह।
जति बिर्से पनि याद आइरहोस्, ओठ तिम्रै गजल गुनगुनाइरहोस्, जति बिर्से पनि याद आइरहोस्, यस्तरी घन्कियोस् प्रेमको बाँसुरी, यस्तरी घन्कियोस् प्रेमको बाँसुरी, यस्तरी घन्कियोस् प्रेमको बाँसुरी, दुःख पीडा भुली मन रमाइरहोस्, ओठ तिम्रै गजल गुनगुनाइरहोस्, जति बिर्से पनि याद आइरहोस्, मन्द मुस्कान होस् या नहोस् ओठमा, मन्द मुस्कान होस् या नहोस् ओठमा, मन्द मुस्कान होस् या नहोस् ओठमा, नेत्र प्रेमाश्रुले छल छलाइरहोस्।
आहा। वाह।
अर्को शेर, हार नै होस् सही प्यारको खेलमा, हार नै होस् सही प्यारको खेलमा, हार नै होस् सही प्यारको खेलमा, दिल हजुरकै सदा जय मनाइरहोस्, ओठ तिम्रै गजल गुनगुनाइरहोस्, जति बिर्से पनि याद आई।
हजुर। होस्।
अन्तिममा रातले जुन झैँ गीतले धुन झैँ, रातले जुन झैँ गीतले धुन झैँ,
हजुर। वाह। हजुर।
रातले जुन झैँ गीतले धुन झैँ, जिन्दगीले सधैँ प्यार पाइरहोस्, जिन्दगीले सधैँ प्यार पाइरहोस्, ओठ तिम्रै गजल।
आहा। यति सुन्दर गजल हजुरको सुमधुर आवाजमा श्रवण गरिसकेपछि घडीको समय पनि बितेको पत्तो भएन र आगामी दिनमा फेरि पनि हाम्रो भगवानको कृपाले हाम्रो भेटघाट हुने नै होला।
हजुर,
आजलाई यस कार्यक्रमबाट हजुरसँग बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धन्यवाद रविनजी, यति मिठो समयको लागि, यति मिठो सौहार्द र सुन्दर वातावरणको लागि।
हस्, नमस्ते।
यो सुन्दर कार्यक्रम सुनेर बस्नुहुने समस्त दर्शकवृन्दलाई पनि हार्दिक हार्दिक धन्यवाद, धेरै धन्यवाद।
हस्, हस्। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि यस भिडियोको कमेन्ट बक्समा अथवा त्यहाँ लेखिएको मोबाइल नम्बरमा वा इमेल आइडीमा पठाउन सक्नुहुनेछ। यहाँहरूको सुझाव नै हाम्रो लागि अमूल्य मार्गनिर्देशन हुनेछ। यति भन्दै आजको कार्यक्रमबाट छुट्न चाहन्छु। हवस् त, हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।
कोसिसमा सनतको बित्यो जिन्दगी, फेरि कोसिस गरौँ हुन्छ कि।